नमस्ते नमस्ते मेरा सम्पूर्ण युट्युब फ्रेन्ड साथीहरूलाई। आज मैले तपाईहरुलाई चाहिँ हाम्रो यो निमावि लाइसनको नतिजा चाहिँ हिजो मात्र प्रकाशन भएको छ। त्यसको नतिजा चाहिँ हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ कतिपय साथीहरूलाई थाहा हुँदैन नि त। त्यही भएर तपाईहरुले चाहिँ यसरी गएर चाहिँ नतिजा हेर्न सक्नुहुन्छ है। सर्वप्रथम तपाईहरु चाहिँ गुगलमा अथवा क्रोममा गएर तपाईहरुले चाहिँ www.tsc.gov.com search गरेर चाहिँ तपाईहरु यसरी जानुभयो भने चाहिँ यो खुल्छ कि शिक्षक सेवा आयोग भन्ने कुरा चाहिँ यहाँ खुल्छ। खुलिसकेपछि यहाँ चाहिँ डाइरेक्ट देखाइसकेको हुन्छ। अनि यहाँ चाहिँ तपाईहरु गएर चाहिँ तपाईहरुले चाहिँ सर्च गरेर अनि त्यसपछि मैले चाहिँ यहाँ गर्दैछु है, gov.com गर्दैछु। त्यसपछि तपाईहरु यसरी गइसकेपछि यहाँ नतिजाहरू देखाउँछ। त्यसपछि नतिजामा चाहिँ तपाईहरुले गएर क्लिक गर्नुहोस्। अनि नतिजामा क्लिक गरेपछि चाहिँ अनि यहाँ चाहिँ यो आउँछ, वेबसाइट आउँछ कि शिक्षक सेवा आयोगको वेबसाइट आउँछ। त्यसपछि तपाईँ वेबसाइटमा गएर यहाँ सूचना, विज्ञापन अनि नतिजा भनेर लेखेको हुन्छ। तपाईहरु चाहिँ यहाँ नतिजामा जानुहोस्। अनि नतिजामा गइसकेपछि त्यहाँ तपाईहरुले क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि तपाईँ चाहिँ तल तल स्क्रल गर्दै गर्दै जानुहोस्। अनि तल गइसकेपछि चाहिँ त्यहाँ देखाउँछ कि तपाईहरुलाई चाहिँ त्यहाँ के देखाउँछ भन्दा यहाँ चाहिँ थप नतिजाहरू हेर्न यहाँ क्लिक गर्नुहोस् भनेर चाहिँ यहाँ देखाउँछ। यहाँ देखाइसकेको छ अनुमति पत्रको लुम्बिनी प्रदेशको नतिजा सम्बन्धी सूचना भनेको छ, पुरा हेर्न क्लिक गर्नुहोस् भनेछ। त्यसपछि यहाँ गएर चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि यहाँ डाउनलोड फाइल अगेन भनेर लेखेको हुन्छ। अनि त्यसमा गइसकेपछि डाउनलोडमा क्लिक गर्नुहोस् है। तपाईहरुले डाउनलोडमा क्लिक गरिसकेपछि अनि तपाईहरुको चाहिँ यहाँ सिम्बल नम्बरहरू नतिजाहरू यहाँ देखाइसकेको छ। अनि तपाईहरुले चाहिँ अब आफ्नो सिम्बल नम्बर कति हो भन्ने कुरा चाहिँ प्रवेशपत्र हेरेर चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ थुप्रै प्रदेशहरूको चाहिँ यहाँ नतिजा दिएको छ। तपाईहरु कुन प्रदेशबाट हो त्यो प्रदेशको चाहिँ तपाईहरुले यसरी हेरेर चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ है साथीहरू। तपाईहरुलाई चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानललाई चाहिँ पक्कै सब्सक्राइब गरिदिनुहुन्छ भन्नेमा म पनि पूर्ण विश्वस्त छु। त्यसपछि 2081 सालमा चाहिँ निम्न माध्यमिक तहको परीक्षाको नतिजामा चाहिँ 9.2% पास भएका छन्। अनि अध्यापन अनुमति पत्र चाहिँ हामी चाहिँ पास भएको 15 दिनभित्र चाहिँ सायद 15 दिनभित्र होला चाहिँ हामीले लिन जानुपर्छ। त्यसमा चाहिँ अध्यापन अनुमति पत्र लिन जाँदा चाहिँ खास उम्मेदवारले के गर्नुपर्छ त भन्दा तोकिएको बमोजिम निवेदन, एउटा निवेदन चाहिँ हामीले लेख्नुपर्छ है अध्यापन अनुमति पत्र लिन जाँदा। त्यसपछि शैक्षिक योग्यताको हकमा माध्यमिक शिक्षा परीक्षादेखि तोकिएको न्यूनतम शैक्षिक योग्यता उत्तीर्ण गरेको प्रमाणपत्र चाहिँ हामीले पेश गर्नुपर्छ। भनेको चाहिँ 11-12 को चाहिँ अब त्यो ट्रान्सक्रिप्ट सर्टिफिकेट चाहिँ लानुपर्छ। अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम प्राप्त गरेको 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण कक्षा 11-12 को उत्तीर्ण गरेको शैक्षिक प्रमाणपत्रको प्रतिलिपि लानु पर्यो। अब हामीले चाहिँ यो शिक्षा पढेकालाई त त्यस्तो दुःख छैन, अरू सब्जेक्ट लिएर पढेको चाहिँ अब उसले चाहिँ टिचिङ गरेको चाहिँ अनुभव चाहिन्छ। त्यसमा पनि 10 महिना तालिम प्राप्त गरेको अनुभव चाहिन्छ क्या। अरू सब्जेक्ट लिएर पढेकोले चाहिँ टिचिङ गरेको 10 महिनाको तालिम गरेको चाहिँ चाहिन्छ। अब एजुकेसनको चाहिँ एजुकेसनै लिएर पढेपछि +2 पास गरेको सर्टिफिकेट भएपछि हुन्छ है साथीहरू। अनि हालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो चाहिन्छ। अनि प्रवेश पत्रको प्रतिलिपि चाहियो।
त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पनि चाहियो। अनि विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता प्राप्त गरेको उम्मेदवारको हकमा चाहिँ समक्ष कक्षाको प्रमाणपत्र अनि परीक्षामा उत्तीर्ण उम्मेदवारहरूको अनुमति प्रमाणपत्रको विवरण सम्बन्धी सूचना आयोगको वेबसाइटमा चाहिँ प्रकाशन गरिनेछ। अरू चाहिँ तपाईँहरूले चाहिँ अब वेबसाइटमा चाहिँ धेरै कुरा हुन्छ, अनि त्यसमा चाहिँ गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त साथीहरू। ल हुन्छ साथीहरू, ज्ञानगुणका कुरा जान्न, त्यसपछि तपाईँहरूलाई थाहा नभएका कुरा चाहिँ हेर्नको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ है साथीहरू। यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले हेर्दा बित्तिकै तपाईँहरूको वालमा चाहिँ देखिन्छ है। ल धन्यवाद साथीहरू।